वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लै बरी लै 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 बरी लै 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 बरी लै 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 बरी लै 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 बरी लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै। कहिले यता कहिले उता के भएको यो ओए, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। कहिले यता कहिले उता के भएको यो ओए, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। लै बरी लै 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 बरी लै लै लै। भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। हे भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। ऊर्जाशील युवाहरू खाडीमा छन् भोकै, राष्ट्र निर्माण गर्छु भन्थ्यौ देश बनाएको खोइ, ओए देश बनाएको खोइ। लै बरी लै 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 बरी लै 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 बरी लै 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 बरी लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै लै बरी लै बरी लै।
रोहित दाइ नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि के कति कामले आउनुभएको नि?
आफ्नै ठुलोबा घर आउनु पनि केलाई साइत हेर्नु पऱ्यो र?
हेर न यो गधाले बोलेको। अब दसैँ तिहार चाड पर्व तिथि श्राद्ध कहिले पनि सम्झिने होइन। अनि यो बेमौसमी भेटघाट चाहिँ के का लागि भनेर सोधेको नि।
होइन ए दाइ, सबै कुरा यहीँ आँगनमै सक्ने हो र, बस्न नदिने?
हेत्तेरिका, म पनि के भएको, एकैछिन है त, ल एकैछिन। ल ल ल बस्नु ल, अलि यता।
होइन ए दाइ, मै माग्ने ढुङ्ग्रो लुगाउने भने जस्तो कुरा के गर्नु? अब पहिला तपाईँ हामी एउटै गाउँठाउँमा बसेको मान्छे हो, तपाईँ बसाइँ सरेर यहाँ आउनुभयो, अहिले तपाईँको खाँचो पऱ्यो, हामी तपाईँलाई भेट्न आएको।
हो त। हे के हो 12-27 कुरा गरे भने खास कुरो के हो खुलस्त भन न।
खासमा कुरा के हो भने नि ठुलोबा,
बिचमा प्याच्च बोल्छ, ठुलो मान्छे कुरा गरेर देखिनस्। खासमा कुरो चाहिँ के हो भने नि दाइ, यही गधाको लागि केटी खोजौँ भनेर यहाँ आएको। अब तपाईँको नजरमा कुनै त्यस्ता केटीहरू होला नि त?
होला नि त ठुलोबा, बोल्दिनँ त अब।
केटीको लागि त चिन्तै नगर न, 101 छन् हाम्रो गाउँमा। बरु यसको पढाइ चाहिँ कति रे?
हाफ टाइमसम्म हो नि, होइन होइन 4 बजीसम्म हो।
होइन के भने यसले, मैले त कुरै बुझिनँ त।
यसको मतलब दाइ पिएचडी गरिसके, पिएचडी, चिन्ता गर्नु पर्दैन।
साँच्ची यो पिएचडी भनेको चाहिँ आइकम भन्दा तल्लो कक्षा हो कि माथिल्लो कक्षा हो?
माथिल्लो हो नि दाइ, बरु केटीको घरमा जाँदा चाहिँ अलिकति बढाएरै कुरो गर्नुपर्छ है।
अब कुरै मात्र त जत्रो गर्दै नि हो नि। तर यो तिम्रो छोराले पो के गर्छ को नि? अब मुख थुनिदियो भने कोनि कहाँबाट बोल्ला जस्तो छ।
बोल्दिनँ ठुलोबा, बोल्दिनँ, के पनि बोल्दिनँ। बरु केटी त राम्रो छ नि, बोल्दिनँ भने त।
होइन ए छोरी, जतिखेर नि मोबाइल मोबाइल मोबाइल, त्यो यो मोबाइल खोसेर तिन कानलाई हुर्याइदिउँ।
ए बुवा, सबै काम सिधाएर एकछिन मोबाइल चलाएको त हो नि, एकछिन चलाएको नि देखि सहनुहुन्न भने। बरु एउटा कुरा भन्नु न बुवा, अहिले भर्खर मलाई गाली गर्नुभएको थियो नि, त्यस्तै गरेर फेरि एकचोटि गाली गर्नु त।
के भन्नु फेरि?
यो भिडियो बनाउनु पऱ्यो के, यो भिडियो टिकटकमा हाल्यो भने त एक दिनमा मिलियन जान्छ होला।
जान्छ मिलियन तेरो बाउको टाउको। काम छैन काज छैन, खालि टिकटक भनेको छ टिकटक भनेको छ।
यसलाई त बिहे गरेर पठाइदिनु पाए आनन्द हुन्थ्यो मलाई।
अँ गर्छु नि बिहे, अहिले मेरो बिहे गर्ने बेलै भएको छैन। फेरि मेरो अहिले बिहे गरिदिँदाखेरि बाल विवाहको मुद्दा खेप्नु पर्ला नि बुवा।
अँ हो नि अघि त बिचरा 25 वर्षकी बालिके।
दाइ उहाँ 35 वर्षको बुढो भइसक्यो, अहिलेसम्म बिहे गर्ने अत्तो पत्तो छैन, अनि म बालक भइन त।
ल ल भएको माउभन्दा चल्ला जाने मर्या बिरालो डोजरले तान्ने भने जस्तो। तँ मलाई नसिका, कसको बिहे कहिले गर्ने भनेर मलाई थाहा छ। बरु तेरो दाजु लफुङ्ग पो कहाँ गयो?
ट्याङ, म यहाँ छु, बरु तिमी नि माथि आऊ न।
नाइके झुसु म आउनु सक्दिनँ क्या।
देख्यौ छोरो मान्छेलाई, भाले भनेको भाले हो, सधैँ माथिको माथि हुन्छ। के आँखा मात्रै झिम्काएको, बरु कहाँ जाने, माथि नै आऊ न, आऊ। देख्यौ त, कहिलेकाहीँ आपतकालीन स्थितिमा यसरी तल पनि पर्न पर्छ।
ओए डाँका, तँलाई अझ माथि बस्ने विचार थियो कि?
भयो भयो बा, अहिले नै त्यति धेरै माथि चाहिँ नसोचौँ होला।
तँलाई त म नमारी छोड्दिनँ। म
मार्ने नि भयो, एकचोटि छोरीलाई सोधेर मार्नु है।
अझ मर्छ त्यो मेरो हातबाट आज, कहीँ नभएको। ए छोरी, अनि त चाहिँ के भागी कहीँ नपाएर त्यो मर्न जस्तो आफ्नै जिउ बल्ल बल्ल धानेर हिँडिरहेको थियो हुटिट्याउँ जस्तो, त्यस्ताको पछि लागेर हिँड्ने त के भयो त?
त्यस्तो होइन कि बाबा,
त्यस्तो नभए कस्तो त?
खासमा मलाई झुसुले लप्सी झारिदिन्छु भनेर लिएर आएको।
लप्सी होइन, यो चिलाउनेको घारीमा कहाँ छ लप्सीको बोटो, त्यसले झारिदिन्छु भने
यो चिलाउनेको घारी पो हो बाबा?
होइन, कन्याउनेको घारी हो।
अर्काले टिकटक बनाइरहेको ठाउँमा आएर मेरो त टिकटकै बिगारिदियो भाइ। तेरो आँखा छैन?
आँखा नभए यो दुइटा गेडा के त?
अब कमसेकम राम्रोसँग बोल्या भए त हुन्थ्यो नि भाइ। ए झुसु, अनि त चाहिँ कहाँ जान लागेको नि?
तेरो लागि बुढो खोज्न हिँडेको।
आहा हो र? अनि मेरो लागि बुढो चाहिँ कस्तो खोजिदिन्छस् त भाइ?
अब तेरो नामै थुम्की, जोही अनुसारको पोइ त खोज्न पर्यो नि, दुम्सी जस्तो।
हो र? त्यसो भए त अन्त खोज्नै पर्दैन नि जुसु।
किन नि अन्त खोज्न नपर्ने चाहिँ? अब तँ जस्तो बुढी कन्याको अन्त कहीँ ल परेको छैन होला। पिर नगर थुम्की, एउटा दुम्सी चाहिँ मै खोजेर ल्याइदिउँला।
मैले भने त मेरो लागि केटा खोज्नु पर्दैन भनेर। तिमी पनि त दुम्सी जस्तै छौ, मसँग बिहा गर न भाइ।
ल बक, मेरो चाहिँ अझै बिहे गर्ने उमेर भएको छैन। अब बाले बिहे गर्दा बाउ विवाहको केस नलाग्ने भए चाहिँ बाउसँग कुरा गरौँला। मान्छे यहाँ कुन तोलले हिँडेको छ मेरो बाटो।
झुसु त कुरै बुझ्दैनौ भाइ। मलाई बिहा गर्ने मन नभएर यत्तिकै बुढी कन्या बसेको हो र मलाई कसैले हेर्दैन त म के गरौँ त के?
बकवास।
झुसु।
लै बरी लै।
ल अब घर चाहिँ यही हो, मान्छे चाहिँ छन् छैन म बोलाइ हेर्छु है त। ल बोला न दाइ, ए बोला न दाइ।
ए रोहित बाबु आइसक्यो?
ए हजुर हजुर, ए ल ल ल ल ल ल ल भित्र जाउँ ल ल ल ल ल ल भित्र भित्र।
ल जाउँ भित्रै जाउँ। आउँ बाबु, जाउँ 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 हजुर, बस।
ल हजुर, अब कुरो सुरु गरौँ।
के कुरा सुरु गरौँ भनेर है, मैले त कुरै बुझिनँ।
जहाँ फुल त्यहाँ भमरा, जहाँ फोहोर त्यहाँ झिँगा भने जस्तो मैले त नातो गाँस्ने कुरो लिएर आएँ हजुर।
हो हजुर हो, उहाँको र हाम्रो पहिला एकै ठाउँ हो गाउँ, अहिले उहाँ चाहिँ पछाडि सरेर यहाँ आउनुभयो। अनि हजुर कहाँ एकजना कन्या छिन्ने भनेर उहाँलाई नै भन्नुभएको, त्यही भएर हामी यहाँसम्म आएको।
हो, हामी आएको हो। बोल्दिनँ नि त अब।
ल हजुर, हजुर एकदमै सही ठाउँमा आइपुग्नु भयो। अब मैले पनि गतिलो खानदान कतै भेटेँ भने नाता गाँसौँ कि भनेर सोचिरहेको थिएँ। अब केटो हेर्दा एकदमै खाइलाग्दो हुनुहुन्छ। अब केटाकेटी नै राजी हुन्छन् भने कुरो अगाडि बढाउँ न त।
बढौँ बढौँ। बोल्दिनँ नि त अब।
म छोरीलाई बोलाउँछु नि त।
हुन्छ नि हजुर।
छोरी, ए छोरी, यहाँ आऊ त।
हजुर, किन बोलाउनु भएको बुवा?
फुल जस्ती छिन् नानी त।
फुल। बोल्दिनँ नि त।
छोरी, उहाँहरू तिमीलाई हेर्न आउनु भयो अरे, केटो कस्तो लाग्यो त तिमीलाई?
अहिलेको जमाना कहाँ बाहिरै भन्छ नि त बुवा।
हो त नि हजुर, हामी पनि कस्तो हुन्छु भने यसो गरौँ न हजुर, केटा र केटीलाई बरु यसो भित्रतिर यसो कुरा गर्नलाई पठाइदिउँ न हजुर।
कसो गरौँ? भइहाल्छ नि।
बा, अनि ओडाबाट छोरीको नामको पैसा लिनुभयो त?
के भन्छ यो ढाका?
हो त, अहिले त नेपाल सरकारले यो किडनी फेल भएको मान्छेलाई 2-2 लाख रुपियाँ दिन्छ। अब किडनी मात्रै फेल भएको भए त तै बिसक बाँच्थिन् पनि होला, ब्लडै क्यान्सर छ अरे, अलिक थपडी पनि दिन्छ होला नि बा, तपाईँले कुरा गर्नु न।
होइन, तिमीले के भने बाबु यो?
के भन्नु नि, यी बुढाको छोरी उर्मिला नानी भनेको यिनी नै हुन्, तर बिचरा कति माया लाग्दी छिन् नि है। के भन्नु, यिनलाई नै भगवान्ले ब्लड क्यान्सर हो दुइटै किडनी फेल बनाएर पठाइदिएछन्। अब बेला बेलामा डायग्नोसिस गरिराख्यो भने अलि धेरै बाँच्न सक्छ। बाटो पाउनु मान्छेको अधिकार पनि त हो नि बुवा।
ओ फटा।
माया लाग्ने भनेको फटाफुटा भनिराख्नु
हेर्नुहोस्, यी नानी हाम्रो घरको बुहारी बन्न सक्दिनँ। हिँड्नु छोरा, जो।
ए हजुर, मेरो कुरा त सुन्नुहोस्।
अब योभन्दा बढी के सुन्नु पर्यो? बरु छोरीको उपचार समयमा गर्नुहोस्।
ए हजुर, लौ न।
सुन्नुहोस् त, उपचार चाहिँ गराउनुहोस्।
लै बरी लै।
खै अलि यता फर्क,
हे के भन्नु बोलाएको मलाई भन न पहिला, छिटो भन न। यही आगो ताप्नु बोलाएको मलाई? अहिले बाले देख्यो भने मार्छन् मलाई।
मारे मरिन्छ। ए त्यसै मर्छु म, त्यसै डराउँछु म। हेर मायालु, मायामा के मरिन्छ के मारिन्छ, डराइन चाहिँ कोहीसँग डराइँदैन। ल
हो बाबा हो, तिमीलाई डर लाग्दैन मैले माने, तर मलाई त लाग्छ नि।
तिमी पनि डराउनु परेन। बतासेको गर्लफ्रेन्ड भएर तिमी डराउने? त्यस्तो हुन लाग्यो अघिको इङ्गेजमेन्ट त मैले फ्याट्ट लाएर बाँड्थेँ। अब यस्तो कुरामा तिमीले केही टेन्सन लिनु पर्दैन। हेर मायालु,
मेरो घरमा केटा माग्न आछन् भन्ने कुरा चाहिँ तिमीलाई कसरी थाहा भयो बतासे?
त्यति त अब कुरा, तिमीले यो बतासेलाई चिनेकै छैन। यो गाउँभरि बतासेका सिआइडीहरू छन् क्या। ल सुन। ओहो, भिलेज ब्युटी ठुम्कीजी, किन रुनु भएको? को मर्यो?
किनभने होइन भाइ।
अनि केही पनि नभइकन त्यसै रुँदा नि त। के भयो त्यो भन न भाइ, भन के भयो?
सुन न बतासे, हाम्रो गाउँमा नौला मान्छेहरू बिहेको लागि कन्या खोज्न आएका थिए। मैले म छु नि त भनेको। केटाको बाउले हामी कन्या खोज्न आएको, बुढी कन्या होइन भने भाइ।
ओ my God, मेरो यति राम्री ठुम्की दिदीलाई त्यसो भने तिनीहरूले कहाँ छन् तिनीहरू? म अहिले ठिक पारिदिन्छु यहाँ।
ऊ त्यता यही बाटो उर्मिलाको घरतिर गएका छन् भाइ। उर्मिलाको बाले उर्मिलालाई दियो भने उर्मिलासँगै नै बिहे गर्छन् रे भाइ।
के रे, उर्मिलाकै घरतिर जाने छन् रे? मरे अब तिनीहरू मरे। ठुम्की दिदी, तिनीहरू कतिजना आएको छन् तपाईँ गनेर सब बान बोलाउने गर्नु, म काटिदिन्छु, सबै काटिदिन्छु दिदी, आज म काटिदिन्छु। म अड्काएको
अब काटी चाहिँ हाल्नु हुँदैन है।
यसरी थाहा पाएको मैले। तिम्रो लागि त हेर उर्मिला, म मेरो ज्यान पनि दिन सक्छु, जस्तो सुकै चोट पनि सहन सक्छु।
अनि यो खुकुरीको चोट चाहिँ सहन सक्छस् कि सक्दैनस्?
खुकुरीको चोट? खुकुरीको चोट त सहने होइन, हेर्न पनि सक्दिनँ म त।
दण्डपाणी बाबु नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार नमस्कार। के हो रोहित दाई, तपाईँ त बिहाकै कुरो गर्ने हिँडे जस्तो गरेर हुल भाँडेर हिँड्नु भएको छ त।
होइन हजुर त ज्योतिषै हो कि क्या, ठ्याक्कै कुरा मिलाउनु भयो त।
हामी उयो भतिजोको लागि एउटा कन्याको खोजीमा आएको हजुर।
अब अहिले जमानामा पनि लैनो भैँसी खोजेर हिँडे जस्तो गाउँमा केटी खोज्दै हिँडेर पाइएला त।
जमाना जहाँसुकै पुगे पनि फोनकै बेगर दिन नमिल्ने रहेछ, मान्छे नै भेट्नु पर्ने भए हुनाले यहाँ आएको हजुर।
कुरा चाहिँ गजबकै गर्नुभयो। आउनुहोस् न, बसेर कुरा गरौँ।
हुन्छ हजुर हुन्छ।
आउनुहोस्। अनि यहाँ त बाबुको बिहेको लागि केटी खोज्दै हिँड्नु भएको रहेछ। अब अहिलेको जमानामा सबभन्दा ठुलो सम्पत्ति भनेको पढाइ नै हो। कति पढ्नु भएको छ बाबुले?
पिएचडी हो हजुर, पिएचडी।
पिएचडी?
हजुर।
अनि यो के हो यो पिएचडी भने बाबु?
अग्नि पानी डराउने नि हजुर।
आएको भए जान त टोइलेट।
ए पढाइ त राम्रै गर्नुभएको रहेछ। अनि काम चाहिँ के गर्नुहुन्छ नि?
कामको कुरा नगरौँ हजुर, उहाँ त सहरको सबैभन्दा ठुलो होटलको कप्तान हो नि हजुर।
कप्तान भने के गिलास तान?
हजुर
त्यस्तै त्यस्तै भनौँ न।
ए ल, केटो चाहिँ मलाई मन पर्यो, तर मलाई मन पर्यो के गर्नु, मैले बिहा गर्न मिल्दैन, बिहा गर्ने छोरीले हो। एकचोटि छोरीलाई देखाउँ, त्यसपछि छोरीले मन परायो भने अनि अरू कुरा अगाडि बढाउँला होइन? ए छोरी, छोरी, ए छोरी, यहाँ बाहिर आऊ त एकचोटि।
हजुर।
उहाँहरू चाहिँ उहाँहरू नै हो होइन? खास उहाँहरू चाहिँ तिम्रो हात माग्न आउनु भएको रहेछ है, त्यही भएर अब तिमीलाई कस्तो लाग्छ एकचोटि?
पिरतीमा पल्केर
मनको लाइटर सल्केर,
पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो धन धनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
सुन शीर्ष, बिहे चाहिँ यही केटासँग गर्ने भयो नि गर, तर बिहे गर्नुभन्दा अगाडि एकचोटि हस्पिटल चाहिँ हिँड।
अरे डाका, बिहा गर्नु अगाडि हस्पिटल किन जाने हो?
अब पेटमा भएको बच्चाको अवस्था कस्तो छ त्यो त थाहा पाउनु पर्यो नि बिहे पहिले।
तपाईँ जस्तो मान्छेले गर्भवती छोरी हामीलाई भिडाउन खोज्ने?
खोज्ने?
ल हिँड्नुहोस् रोहित दाई, जाउँ। खुट्टा भए जुत्ता कति कति।
जाउँ जाउँ।
अब घरमै आएको कुटुम्बलाई खाली हात पठाउनु चाहिँ खासै राम्रो होइन। त्यही पनि तिनीहरू गएर के भयो त, म त छु नि। के छ बा विचार?
विचार? तँलाई विचार होइन, तँलाई विचार।
बरी लै